भनेर मलाई टिका लगाइदिनु भयो यसपालि होइन। अनि मलाई पनि राम्रो हो, उसलाई पनि राम्रो बनाउनु पऱ्यो नि त मैले होइन।
हो
दिदी भेना भनेर उहाँले अघि टिका लगाइदिनु भयो।
हो
अब अहिले पनि अब उहाँलाई पनि अब मैले अब जसरी भए पनि उहाँलाई त गर्नु पऱ्यो, त्यो पनि राम्रो होस् सबैलाई एउटा दोहोरो हुन्छ कि ल होइन।
हो हो।
यहाँ ल सामान 8 वर्ष अगाडि, 8 वर्ष अगाडि
त्यही त, तपाईँहरूको सम्बन्ध भनेको यो घर बनाउँदाको होइन नि त, 8 वर्ष अगाडिदेखिको हो नि त
ए धेरै वर्ष
ऊ त्यहाँ पारी थियो, त्यहाँ पारीबाट मैले अब जे भयो पानी पऱ्यो भने जे भयो मेरै घरमा बस्थेँ होइन।
है।
त्यहाँबाट उहाँबाट उठेर गएँ, उहाँ खोलामा बसेँ, अहिले उहाँबाट पनि मेरैमै।
ओए हजुर
अनि अहिलेको होइन, अहिलेको त्यो अशोक अब चर्ची दाइ होइन, पहिला 8 वर्ष अगाडिको झन् 8 वर्ष यो सानै थियो, उहाँलाई सोध्नु, म 8 वर्ष अगाडि यो जहिले तहिले मेरोमै आउँथ्यो, अब उहाँ बस्थ्यो।
है, जन्मिँदैदेखि अशोक त सानो यत्रो हुँदैदेखि।
अब ऊ फुपूले अब के भन्नु उहाँलाई नै थाहा छ सबै कुरो ल।
त्यही त, सही सही सही।
म अब उहाँलाई टिका लगाइदिन्छु।
यस्तै यस्तै सम्बन्ध रहिरहेको छ है सधैँ। मलाई केही डर छैन, फुपू
होइन,
अहिले
यहाँ भइकन भएपछि कसैले हेप्न सक्दैन।
फुपू दिदीले फुपालाई हामीलाई हुर्काएको, मेरो नानीहरू सबै उहाँहरूले हुर्काएको।
अहिले होइन, 8 वर्ष, 8 वर्ष यो बच्चा सुडेनी, यहाँ सुन्नु त, सुडेनी सुडेनी गरेको सबै उहाँले दुईवटा यिनीहरू सबै उसैले हो, उहाँले
के गर्छ यो नानी? दिदीले नाल काट्ने
ए
राखिदिएको सबै नाम।
मार्ने रहेछ नि त यिनीहरूले।
चाहिँ अशोकको आमा बुवालाई चाहिँ टिको लगाइदिएको यो पहिलोचोटि होइन, 8 वर्षमा यो यसरी टिको लाउने अवसर पनि जुर्यो होइन।
मुस्कान पनि लाउँथे ल ल ल 8 वर्ष सँगै सँगै बसेको ल ल कि ल।
8 वर्ष
एकदमै राम्रो यो।
तिमीले पैसा कति दिनु भन त?
10 रुपियाँ ल 20 रुपियाँ।
10 रुपियाँ, 200 रुपियाँ। ल ल डबल डबल के हो
ए टिको त 5 दिन लाउने, 5 दिन।
अहिले भेना होइन,
कामै यो पाइएछ त हो। ल ल ल ल टिका ल ल ल
सही हो सही हो।
दोहोरो भन्नु
ल ल ल ल ल।
यो घडी त राम्रो रहेछ त, कसले ल्याइदिएको? अशोकले?
नानी जाने बित्तिकै फोन गर्नु
ओके, अशोकले ल्याइदिएको होइन। अनि तिम्रो नाम चाहिँ भन त, कि नाम पनि भन्न आउँदैन कि? इस परेवालाई खुवाइरहेको छिन् उनले। यसलाई ठुलो ठुलो पाल्नु ल, अनि उडाइदिनु ल, बोल्नु क्या बहिनी, बुझ्यौ?
पढ्छु, ठुलो मान्छे हुन्छु भन्न।
हेर यसो लजायो भने चाहिँ तिमी लजायो भने त तिमी मान्छेसँग लजाउन थाल्यौ, डराउन थाल्यौ भने त आफूले आफूसँग डराउँछौ नि। फेरि भोलि ऐना हेर्दा पनि डर लाग्ला नि। ऐना हेर्दा त डर लाग्दैन नि, के लाग्छ? आफूले आफूलाई ऐना हेर्दा डर लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। भनेपछि तिमीले मसँग चाहिँ डराउनु किन? तिम्रो जस्तै नाक छ मुख छ, किन डराउनु होइन? सबसँग बोल्नु ल। ल बहिनी, बोल्ने बानी गर्नु ल, अलिक बाठी हुनुपर्छ है, किनभने यो घरमा अशोक नभए त सबभन्दा ठुली त तिमी त हो नि, होइन र? आमा बुवाले कहिलेकाहीँ ठ्याकठ्याक ठुकठुक पऱ्यो भने नि सम्झाउन तिमीले सक्नु पर्यो नि त छोरी भएर। ल बुझ्यौ? ल भन न।
ल
ए ल ल, राम्ररी बस।
तेरो गुडिया के गरेको छैन?
के लिएर आयो? कहाँबाट लिएर आयो?
मेरो छोरो।
छोरो हो कि छोरी हो?
अहिले रहर गर्थ्यो र अस्ति मैले ल्याइदिएको थिएँ, उडेर गयो त्यो दुइटै।
ए ए
छ अर्को चाहिँ।
हाई।
अघि के भन्दै थियो अशोकले भने बाटोमा आउँदाखेरि, दाइ चराचुरुङ्गीले चाहिँ टिको लाउँदैनन् भन्दै थियो बाइकमा। अनि मैले चराचुरुङ्गीले टिको लाउँछन् भने, अनि उसले अशोकले चाहिँ त्यो चुच्चो ठोकेर टिको लाउँछन् हो भन्दै थियो। अनि अशोकले चाहिँ चराको पनि बहिनी हुन्छ, आमा हुन्छ, बुवा हुन्छ भन्दै थियो। तिमीलाई कस्तो लाग्छ? साँच्चै दर्शक श्रोताले तिमीलाई माया गर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ, किनभने मेरो सबै आमा बाउ जस्तै हो क्या।
लाग्छ नि होइन? ए ओके।
मलाई बहिनीहरू पनि माया लाग्छ होइन, अनि मलाई सबै माया लाग्छ क्या।
अनि
मायाको अर्थ बुझेनौ,
बुझेनौ
सम्झेर एक दिन रुन जाऊ।
रुनेछौ, अर्थ बुझेनौ एक दिन रुनेछौ।
मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुन जाऊ।
को हुनुहुन्छ अशोक?
भन्नु नमस्कार, नमस्कार भन्नु न।
तिमी भन न पहिला, तिमीले चिनाइदेऊ न एकछिन।
अनि नमस्कार, म त्यो नाम भन्नु।
नमस्कार, अशोकको ठुलो मम्मी।
ए हेर्नु, ठ्याक्क अशोकको ठुलो मम्मी र अशोकको मम्मी उस्तै देखिनुहुन्छ होइन?
अनि हजुरहरूले मलाई माया गर्ने अशोक दर्जी मेरो ठुलो मम्मी होइन, अनि उहाँको उयो पनि खस्नु भएको होइन, अहिले चाहिँ उहाँले बिहे गर्नुभएको छ। अब चाहिँ एक दुई दिन यहीँ बस्नुहुन्छ होला, अनि उता जानुहुन्छ होला।
अनि पक्कै हजुरहरूले माया गर्नुहुन्छ।
तिमीलाई माया गर्नुहुन्छ अनि भोलि तिमीलाई सहयोग गरेपछि हिट भएपछि चाहिँ तिमी चाहिँ ठुलो आमालाई पनि सहयोग गर्न चाहन्छौ हो? ठुलो आमाको छोराछोरी हुनुहुन्छ हुनुहुन्न?
छन्।
कतिजना हुनुहुन्छ?
छन्, मेरो एउटी माथि छ, एउटी यहीँ छ।
ए ए ए
तर साना साना छन् होइन। अनि एउटा चाहिँ होटलमा काम गर्छ, अनि एउटा चाहिँ। अनि हजुरहरूले मलाई माया गर्ने अशोक दर्जी मेरो ठुलो मम्मी होइन, अनि उहाँको उयो पनि खस्नु भएको होइन, अहिले चाहिँ उहाँकोले बिहे गर्नुभएको छ। अब चाहिँ एक दुई दिन यहीँ बस्नुहुन्छ होला, अनि उता जानुहुन्छ होला।
ए ए अब होटलमा काम गर्छ अशोक।
एउटा चाहिँ होटलमा काम गर्छ,
यस्तो काम चाहिँ हामीले होइन सानोतिनो जे गरे पनि इमान्दारको साथ काम गऱ्यो भने चाहिँ भगवान्ले हेर्छ नि त होइन। जस्तो अब अशोकलाई चाहिँ यत्रो दर्शक श्रोताले माया गर्नुभएको छ, अशोक अब दिनै दिन ठुलो हुँदै जान्छन् होइन, अशोकले पनि आफ्नो आफै प्रगति गर्दै जान्छन् होइन, अनि आफ्नो खुट्टामा आफ्नै टेक्दै हुँदै जान्छन्। अनि अशोकले पनि आफ्नो आन्टीलाई, सानी आमालाई, ठुली आमालाई, ठुली आमाको छोराछोरीहरू सबैलाई सहयोग गर्नुपर्छ ल। अशोकले घरै बनाइदिनुपर्छ, सहयोग गर्नुपर्छ ल अशोक।
सहयोग होइन घरहरू के।
र अशोकलाई चाहिँ दर्शक श्रोता हेर्नु, अशोकको मन चाहिँ यस्तो छ क्या, आफू मात्रै गर्ने होइन होइन, अरू सबको भलो चिताउने छन् अशोक। एक दुईवटा कुरा जोडिहालौँ के अरे, अशोक त अब आज अस्तिको दसैँको कुरा गरौँ न, अस्तिको दसैँसम्ममा उसलाई आफ्नो नाम पनि थाहा थिएन होइन, रबिन भन्थ्यो, कहिले अशोक भन्थ्यो, कहिले के भन्थ्यो होइन।
हुन्छ। हुन्छ।
अशोक यसरी नपढेर मानौँ न स्कुल नगएर यसो बाटो बाटोमा गीत गाएर हिँड्दाखेरि चाहिँ तपाईँलाई के लाग्थ्यो, यसले गीत गाएर कुनै दिन ठुलो मान्छे बन्ला जस्तो लाग्थ्यो, यो बिग्रियो जस्तो लाग्थ्यो?
त्यही त मलाई बिग्रे जस्तो नै लाग्थ्यो।
मनबाट भन्नु न।
अब जस्तै अब हाम्रो छोराछोरी अब बिग्रियो, अब सडक सडक हिँड्छन् त्यसरी भन्ने हुन्थ्यो मलाई चाहिँ।
ए ए ए राम्रो लाग्दैन थियो होइन, सानै छ, सडक सडकमा भनौँ न मागेर हिँड्छ जस्तो फिल हुन्थ्यो होइन।
राम्रो लाग्दैन थियो। त्यस्तो त्यस्तो
अनि यसले चाहिँ कसरी गर्ला, यसलाई पढाउन पाए लेखाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
त्यस्तो हुन्थ्यो। अब अहिले अब राम्रो छ उसलाई।
दाल दिई बोङलाई लिएको रहेछ नि त, आइहाल्छ।
अशोकलाई पुरा मनपर्ने मिठो मिठो खाना बनाइदिनु भएको रहेछ आन्टीले।
अनि हजुरहरूले माया गरिदिनु भएकोमा मलाई एकदमै खुसी लागिरहेको छ। मेरो गीत मन पराइदिएर अहिले यहाँ अशोक दर्जी पनि हुन्न थियो होला, त तपाईँहरूले सबैले सहयोग गरेर मात्र अशोक दर्जी बनिएको छ। एकदम खुसी लागिरहेको छ। हजुरहरूले अशोक दर्जीलाई यसरी नै माया गरिरहनु होला।
Thank you so much.
माइती सम्झ बेलैमा माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ, माइतीलाई भनेर गाँसेको माला गयो नि ओइलेर, सम्झ माइती। टिभी हेर्दै कोही कोही बेला जान्थेँ होइन, अनि कोही कोही बेला गएर पनि, अनि फुपूहरूकोमा म खाना पनि खान्थेँ कोही कोही बेला, अनि कोही कोही बेला टिभी हेर्थेँ, अनि कोही कोही बेला
हजुर।
वाक्कै माने ल भान्जी
उता खान्थेँ, कोही कोही बेला यता खान्थेँ। फुपूहरूले जे पनि उहाँहरूले जे खानुहुन्थ्यो मलाई पनि त्यही दिनुहुन्थ्यो फुपूहरूलाई।
ज्ञानी हुनु, धेरै पढ्नु। अब मामाले Ashish त यति नै दिन्छ, के भन्नु जान्दैन।
Thank you. अनि फुपूले थोरै बोलिदिनु न।
फुपूले धेरै बोल्दिन रे।
तिमीले त्यसो भन्दा मेरो मुटु चिरिन्छ, खान्छ त्यसो न।
म रुन्छु त्यसले भन्दा।
यो
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
उडी जाने ए चारी भन्, दुनियाँलाई निगाउने त आकाश पानी भन्।
दुनियाँ निगाई आकाश पानी भन्, दुनियाँलाई निगाई आकाश पानी भन्, धन खाँचो धन धन यस मन खाँचो धन दुवै आची जरु छ ल्याउने पाइने ज्ञान।
तेल तेल तेल
Thank you भन, Happy दशैँ भन सबलाई।
Thank you.
लु भन कान्छी।
Happy Dashain.
मेरो नाम के हो?
मुस्कान
Muskan.
मुस्कान हो, म अशोकको बहिनी हो भन।
दसैँको शुभकामना
भाइ
ल अशोक सिकाउ त के भन्ने?
भन न, दसैँको शुभकामना।
भन नानी भन, अहिले बिस्कुट दिन्छु म।
दसैँको
यो घर होइन,
काम गरेर म भरेन्टी बाल्छु, पूजा गर्छु
तिम्रो फोटोहरू चाहिँ टङ्कसँग।
मेरो बाबा सबै।
ल
जाउँ मम्मी, ल बाई बाई।
ल ल आमालाई, बुवालाई आमालाई के भन्छौ? आन्टी यता आउनु त, जाने बेला के भन्छौ बुवालाई?
ओके, राम्ररी बस्नु होइन,
ल भन त, बुवालाई अझै सम्झाउ के भन्छौ?
झगडा चाहिँ नगर्नु होइन, रक्सी नखानु।
हेर यत्रो सानो नानीले भनेको छ है अङ्कल है बिचरा।
अब चाहिँ
आजदेखि चाहिँ मेरो युट्युब च्यानल टिकाराम बुढाथोकी लन्च गर्दैछु। यसलाई लाइक, सब्सक्राइब गरिदिनु होला। उनीहरूलाई चाहिँ फेरि पनि एकचोटि आज टिकाको दिनको तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। तपाईँको दशैँ यसरी नै फलो फुलोस्, राम्ररी अगाडि बढोस्। Thank you, thank you so much.